भिजन बिनाको षड्यन्त्रपूर्वक गठन भएको दुई तिहाईको सरकारले शासन गरिरहेको थियो। उसको विरुद्ध भदौको 23 गते आन्दोलन हुँदा नै बुझ्नुपर्ने कुरा थियो, जनता हामीसँग सन्तुष्ट छैनन् भनेर, तर बुझेन। कमसेकम 24 गते त बुझ्नुपर्ने थियो जनताले हामीलाई बहिष्कार गरिसके भनेर, तर होइन, ती शासकहरूलाई आफ्नै अहमता प्यारो थियो। हुँदाहुँदा ती शासकहरूको घमण्ड यतिसम्म पलायो कि गल्ती सरकारको होइन, जनताको हो, जनता भेडा हुन् भनेको जस्तो व्यवहार देखाउन थाल्यो। सत्ता र शक्तिबाट च्युत भएपछि अहङ्कारले भरिएको बौलापन देखाउन थाल्यो। निर्वाचनमा प्रतिस्पर्धीको रूपमा सहभागी हुनै नपाउनु पर्नेहरू चुनाव लडे। फागुन 21 नेपालीहरूको लागि एउटा यस्तो ऐतिहासिक दिन बन्यो जुन हामीले आफैले पनि कल्पना गरेका थिएनौँ। भदौको 23 र 24 गते पो तिमीहरूको हातमा सत्ता थियो, शक्ति थियो र गोली बर्सायो। फागुन 21मा न त सत्ता न शक्ति, के थियो तिमीहरूसँग? थियो भने त्यही एउटा रक्तबीजको जस्तो अहङ्कार, दानवको जस्तो मै सर्वशक्तिमान भन्ने भ्रम। तर तिमीहरू यस कुरामा अज्ञात थियो कि फागुन 21मा सम्पूर्ण शक्ति जनताको हातमा थियो भनेर। तिमीहरू जस्तो गोली बर्साउने शक्ति होइन, मत बर्साउने सर्वोच्च शक्ति। तिमीहरूको पत्तासाप भदौको 24 गते नै भएको थियो भनेर प्रमाण पेश गर्ने शक्ति। भोलिको दिनमा देशको अवस्था के होला त्यो भविष्यले बताउला। त्यो जनताले मतपत्र मार्फत सार्वजनिक निर्णय गरिसकेका छन्, जनताकै हातमा छोडौँ। तर तिमीहरूको हैसियत जनताको नजरमा यही थियो, जमानत जफत हुने गरी भएको लज्जास्पद हार। तिमीहरूले हामीमाथि शासन गरेको, हामीलाई नै दमन गरेको, हामीमाथि नै गोली बर्साएको, हाम्रा दाजुभाइलाई मारेको एक एकको हिसाब हो। यो हिसाब किताब अझै न्यायिक भएको छैन। एक दिन हुनेछ, पाइ पाइको हिसाब हुनेछ। यो त बस सुरुवात हो।